सरकारसँग यहाँहरूको समन्वय कसरी हुन्छ, कतिको भइरहेको छ?
हजुर।
यहाँहरूको सिफारिस अनुसार कर्मचारी नपठाइने अथवा पदपूर्तिमा ढिलाइ गरिने, व्यवस्था गरिने पनि यदाकदा देखिन्छ, सुनिन्छ। त्यो चाहिँ नै सुधार गर्नलाई के गर्नु पर्ला त?
अब यो चाहिँ खास लोकसेवा आयोगलाई चाहिँ सेवा समूह सञ्चालन गर्ने मन्त्रालयले यो यति पद रिक्त छ, विज्ञापन गरिदिनु पर्यो भनेर हामीलाई माग आकृति फारम भरेर पठाइसकेपछि मात्रै हाम्रो प्रक्रिया प्रारम्भ हुन्छ र क्यालेन्डर अफ अपरेसन अनुसार हामीले विज्ञापन प्रकाशन गर्छौँ। अब कसैले कुनै चाहिँ निजामती या सरकारी या सङ्गठित संस्था, सुरक्षा निकायले, विश्वविद्यालयले पद नै लुकाएर विज्ञापनको लागि पठाएको छ भने त्यो हामीले जान्ने कुरो पनि भएन। त्यो एडमिनिस्ट्रेटिभ अडिट लोकसेवा आयोगले प्रभावकारी रूपमा गर्न सक्ने अवस्था पनि छैन। त्यसको लागि सम्बन्धित निकाय नै जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्दछ। म त्यहीँका कर्मचारीहरूलाई नै आफ्नो संस्थामा के कस्तो अवस्था छ निरन्तर जानकारी लिएर त्यो चाहिँ नै पदपूर्ति गराउनको लागि म आग्रह पनि गर्न चाहन्छु। र लोकसेवा आयोगमा आइसकेपछि यदाकदा कतिपय चाहिँ माग नपठाएको कारणले या चाहिँ कुन पद चाहिँ कता जाने भन्ने उहाँहरूले ठान्नु भएको छ, त्यो अनुसार गएको छ कि छैन भनेर शङ्काको आधार भरमा सम्मानित अदालत लगायतमा उजुरी गरेर सम्मानित अदालतबाट स्टे अर्डर जारी भएको या मुद्दा चल्दा चल्दैको अवस्था रहेको अवस्थामा ढिलो हुने बाहेक लोकसेवा आयोगको चाहिने परीक्षा, परीक्षण र सिफारिसमा कुनै ढिलाइ भएको छैन। 1-2 महिना यदाकदा अलि चाहिँ कार्यबोझ बढी भएको कारणले ढिलो हुनु स्वाभाविक हो। जस्तो यो वर्ष पनि निर्वाचन भएको कारणले गर्दा हामी क्यालेन्डरमा 2-3 महिना पछि परिसकेका छौँ। अब हामी शाखा अधिकृतको नतिजा प्रकाशन गर्ने अझै अवस्थामा पुगेका छैनौँ, जबकि यतिखेर हामी अन्तर्वार्ता लिँदै हुन्थ्यौँ। त्यसो भएको हुनाले यो चाहिँ नि राष्ट्रिय महत्त्वका यी विषयहरू बाहेक अरू अरू अवस्थामा जस्तो कोभिडको कारणले 2-2.5 वर्ष परीक्षा अवरुद्ध भए। हामी आउँदा त कोभिडकै अवस्था थियो। हामी आउने बित्तिकै चाहिँ नि हामीले 100 डेज प्रोग्राम लागू गरेर पुराना काम 100 दिनभित्र सम्पन्न गर्ने र नयाँ काम निरन्तर क्यालेन्डर अनुसार गर्ने भन्ने हाम्रो निर्णय अनुसार काम गर्दै जाँदा 3 वर्षमा चाहिँ हामीले चाहिँ नि हाम्रो क्यालेन्डरलाई नियमितमा फर्काएका थियौँ। त्यसो भएको हुनाले यो कामहरू यसरी भइराखेको अवस्था छ।